पशुपति जान्दा दही चिउरा खान्दा थेकी हरायो, हो हो थेकी हरायो, थेकी हरायो। नारायण भगवानका को आउँदैन, त्यसमा चाहिँ देवाधिदेव महादेव हाम्रो।
मेरो पनि बिग फ्यान तपाईँ हुनुहुँदो रहेछ।
म तपाईँको बिग फ्यान, तपाईँको प्रवचन खुब हेर्छु,
एकपटक मेरो भजनमा नचाउने इच्छा भयो।
म नाच्छु। म चाहिँ स्टार्टिङ नै डमरू बजाएर भगवान्बाटै डमरूबाट सुरु हुन्छ मेरो, अनि घन्टी बजाउँछु, धुपसुप बालेर जगत कल्याण होस्, हाम्रो परिवार सबै कल्याण होस् भनेर आफ्नो अड्केको शत्रुहरूको चाहिँ बुद्धि पलाओस्, राम्रो होस्, यसरी चाहिँ म माग्छु डेली। हिन्दू राष्ट्र फेरि कायम हुने चाहिँ बाटो हो कि हामी 3 करोड नेपालीहरूको चाहिँ जनजीवन राम्रो होस्, भिसा खान पाओस्, स्वास्थ्य शिक्षा रोजगार सबैको कल्याण होस् भनेर यो के गरे हो नि त। यो चाहिँ होमले गर्दाखेरि सद्बुद्धि अझ आओस्, जनतामा दया माया पलाओस्। मैले अघि त्यही मागेको छु, अलिकति बुद्धि फर्किएको छ, उल्टोलाई सुल्लो बनाइदिनु पर्यो, त्यति मात्रै फरक छ। गर्नु गरिरहेको छ नि त। यो माया प्रेमको कथा हो। यो श्रीमान श्रीमतीमा अलिकति गडबड भएन भने मजा आउँदैन। सम्पूर्णलाई नमस्कार, जय बाबा पशुपतिनाथ। हामी सबैको कल्याण होस् है, मलाई पनि समेट्नु पर्यो नि त, हजुरको कल्याण होस् भने म गायब हुन्छु। यो चाहिँ म त बिहानै उठेर अहिले चाहिँ लगभग लगभग 1.5-2 वर्ष भयो पूजापाठ त म गर्थेँ। म हिन्दू धर्ममा जन्मिया हो। म सुरुवातै मेरो डमरुबाट हुन्छ, मेरो टिकटकमा पनि छ त्यो मेरो नृत्य चाहिँ गर्ने तरिका चाहिँ, तर छोटो 20 मिनटदेखि 25 मिनट गर्छु, किन उसले एउटा त्यो आराधना गर्दाखेरि शक्ति चाहिँ आउँदो रहेछ कि एउटा मनलाई शान्ति हुने रहेछ। अझ हजुरहरू सबै यहाँ आएको छ, कति मनले शान्ति भइरहेछ, मैले देखिरहेको छु। मरिजाने चोलो हो यो, होइन? रिस राग हुन्छ। अब म पशुपतिनाथलाई सोध्दैछु किन रिस बनाएको, मायामा त बाँडे हुन्थ्यो नि त, किन यो भिलेन गुन्डा बनाइदिएको, मलाई पनि हिरो बनाइदिएको हुन्थ्यो भनेर चाहिँ भनेको, तर के गर्ने भिलेनै भएछु म। अर्को कुरा के भन्दाखेरि हामी हिन्दू धर्म, यो देश पहिला वीरेन्द्र राजाको पालिमा हिन्दू एकदम सनातन हिन्दू धर्म भनेर हामी भइसकेको थियो, केही भएर रोकियो त्यो बेला। अब यस्तो चाहिँ हामीलाई के चाहिन्छ भने कसैको दुःख पीडा नहोस्, 3 करोड नेपालीको शान्ति होस्, दुईसा खान पाउनु, स्वास्थ्य शिक्षा होस्, यस्तै भजन कीर्तन गर्दै गरी होस् भनेर यो एकदम जगत कल्याणको लागि जुन होम गरेको छ, उहाँहरूलाई भगवान्का दूत हुन् यो बाबाजीहरू सबै भगवान्का दूत हुन्। म चाहिँ राक्षस हो है, फेरि खालि फाइट मात्रै सिकाउनु भयो र। अब यसरी चाहिँ यो यसरी भजन कीर्तनमा यसरी आउँदाखेरि तपाईँहरूको आयु बढ्छ है, यो चाहिँ कन्फर्म कुरा हो। जब मनले शान्ति पाउँछ नि आयु बढ्छ, मन अशान्ति हुन्छ आयु घट्छ, आफू आफूलाई टेन्सन दिने हो यो। त्यसकारण चाहिँ हामीले हिन्दू धर्मलाई चाहिँ अझ हिन्दू राष्ट्र भनेर त पहिला बनेको थियो, रोक्यो। अब यो होमले, यो गुरुहरूको चाहिँ कृपाले, हजुरहरूको सहयोग, हजुरहरूको यो चाहिँ भेलाले चाहिँ यो हिन्दू राष्ट्र स्योर हो भन्ने कुरा प्रमाणित हुन्छ। जय हिन्दू राष्ट्र, जय गुरुदेवहरूलाई र तपाईँहरू सबैलाई पनि सुख होस्। सबैको परिवारमा कलह भए पनि कलहलाई बिर्सिने चाहिँ होम छ, ध्यान गर्नु होला, सबैको परिवार सुखी होस्, दसैँ चाडपर्व राम्रो मनाउनु पाऊँ। अनि हाम्रो नेताहरूलाई चाहिँ, हाम्रो केपी ओली दाई, प्रचण्ड दाई, शेरबहादुर दाईलाई चाहिँ यो होमले चाहिँ सद्बुद्धिको बाटो दियोस्, होइन? राजालाई पनि सद्बुद्धि नै होस्। पशुपतिनाथले चाहिँ हामीलाई रक्षा गरून्, यही भन्दै म बिदा लिन चाहन्छु। जय बाबा पशुपतिनाथ। अब हजुरले पनि एकपल्ट बोलिदिनुपर्छ है यो त।
ल राजेन्द्र दाई,
जय बाबा Pashupatinath.
राजेन्द्र दाई
Okay bye, thank you very much.
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको बिग फ्यान म।
हजुर
एकपल्ट जोरदार तालीले सम्मान गरौँ। द्वन्द्व निर्देशक, वरिष्ठ नायक, खलनायक।
म त अब मसँग चाहिँ रेशमा हाम्रो नर्तकी बहिनी छ, हिरोइन हो।
ए रेशमा, ल नाच कसको कसको राम्रो म मूल्याङ्कन गर्छु।
रेशमालाई पनि म साथमा आह्वान गर्छु। ओके, तर भिलेनको त राम्रो हुँदैन है, भिलेनले छोप्ने मात्रै काम गर्छ, नाच्ने त गरेछु है मैले। इटरीको बजार चञ्चले चञ्चले हामीलाई पनि माया हेरेर पार्वती, यो हाम्रो चाहिँ जलसा विप्न थापा अनि त्यसपछि सारङ्गा श्रेष्ठले मलाई माथि पुर्याइदिएको छ। तपाईँहरूको मन मस्तिष्कमा छाउने बनाएकोले उनीहरूलाई मुरी मुरी धन्यवाद र पशुपतिनाथले उनीहरूलाई पनि कल्याण गरून्। ल अब गुरु म रेडी हुन्छ है डान्सलाई।
चरे भने उडौ उडौ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
खै त ताली, दुई हात उताली उचाली यसरी, एक दुई एक दुई एक दुई।
राधे।
हो हो हो।
छालाई चराउँछु वनमा, गोपी ग्वालाको सम्झना मनमा।
हो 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 हो, गाई बच्चालाई चराउँथ्यो वनमा, गोपी ग्वालाको सम्झना मनमा।
हे राधा कृष्ण नाम जपौँ सदा मनैमा।
राधा कृष्ण नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हरि राधे।
हो हो हो, राधा रुक्मिणी कृष्णको साथमा, श्रीमा मुकुट छ बंसी छ हातमा।
हो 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 हो, राधा रुक्मिणी कृष्णको साथमा, शिव मुकुट छ बंसी छ हातमा।
यी मधुर मधुर बंसी बज्यो मधुबनैमा।
ए मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
अब एउटा हो हो हो, आधा रातिमा बंसी बजाउने, ब्रज नारीको मनै चोराउने।
हो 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 हो, आधा रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चुराउने।
हे राधे श्याम जप्न सके शान्त हुन्छ मन।
राधे श्याम जप्न सके शान्त हुन्छ मन, अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन, अनि हामी पुगिहाल्छौँ पावन वृन्दावन। चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, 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 कहिले हामी पुग्ने होला वृन्दावनैमा।
मानव सेवा फाउन्डेसनले आयोजना गरिरहेको 51 दिनसम्म पशुपतिमा यो विराट ज्ञान महायज्ञमा छौँ। आज एकदमै वरिष्ठ कलाकार, लोकप्रिय कलाकार, अनुहार मात्रै हेर्ने हो भने पनि दाइको पुस्ता याद आउँछ, सबै कुरा याद आउँछ, दाइका त्यो सिनहरू याद आउँछ सबै दर्शकलाई। राजेन्द्र खड्की भन्ने त्यो ब्रान्ड आज यहाँ उभिनु भएको छ। यहाँलाई विशेष धन्यवाद, विशेष welcome दिन चाहन्छु। सँगसँगै सपरिवार आइदिनु भएको छ, भाउजू आउनुभएको छ, छोरीसहित आउनुभएको छ र छेउमा आइदिनुका लागि अनुरोध गर्छु।
छोरी यहाँ छ रमी,
यतापट्टि यतै आइदिनु, यहाँलाई विशेष, यहाँलाई पनि welcome छ। सँगसँगै हामीसँग मोडल रेशमा केसीजी हुनुहुन्छ, उहाँ पनि परिवारसहित हुनुहुन्छ। यहाँहरू सबैलाई welcome. दाइ, अब आजको माहौल सधैँ यसरी जुर्दैन होइन, यहाँ पनि कहिलेकाहीँ हुने गर्छ होइन, कस्तो लाग्यो, कस्तो भयो?
तिमीले बोला, मलाई भगवान् कहाँ आउने इच्छा रहर भइरहेको, तिमीले बोलाएको यो जुरेको होइन त।
जुर्यो हो नि।
अस्ति को भाइहरूले आएर मलाई त्यो दिन त दिएको थियो, आउनु पऱ्यो दाइ भनेर।
ए
भगवान् कहाँ को आउँदैन, त्यसमा चाहिँ देवादिदेव महादेव हाम्रो चाहिँ होइन, पावरै। अब हाम्रो त फेरि कस्तो भन्दाखेरि नाटेश्वरी होइन,
दाइ, अब पशुपतिमा कतिको आउने बेला पर्छ अरू बेला होइन, बेला बेलामा परिवारसहित दर्शन गर्न आउने कि मिल्दै मिल्दैन तपाईँको समय?
होइन पहिला त आउँथ्यो म होइन। अहिले घरमा नि हामीले थापना गरेको छ कि धेरै देवी देवता मेरो बुढीले पूजा गर्छ 1 घन्टा। म चाहिँ स्टार्टिङ नै डमरू बजाएर भगवान्बाटै डमरूबाट सुरु हुन्छ मेरो, अनि घन्टी बजाउँछु, अनि धुपसुप बालेर जगत कल्याण होस्, हाम्रो परिवार सबै कल्याण होस् भनेर आफ्नो अड्केको शत्रुहरूको चाहिँ बुद्धि पलाओस्, राम्रो होस्, यसरी चाहिँ म माग्छु डेली। कहिलेकाहीँ छुट्यो भने उसले मलाई गाली दिन्छ।
अनि जस्तो अब आज यो मानव सेवा फाउन्डेसनले चाहिँ आश्रम निर्माणका लागि महायज्ञ गरिरहेको छ होइन, यो विषयमा चाहिँ के भन्नु?
यसले एउटा के गर्छ भने हिन्दू राष्ट्र फेरि कायम हुने चाहिँ बाटो हो कि यो। हामी हिन्दू राष्ट्रमा जन्मिया हो नि त, हिन्दू धर्ममा जन्मिया हो नि त, होइन? वीरेन्द्र राजाले त हिन्दू राष्ट्र बनाउनु खोजेको हो नि त। लास्टमा केही अलिअलि अडचनमै घटना घट्यो, त्यो छोड्यो। जे होस् अब यसो आउँदाखेरि के हुन्छ भने कमसेकम मलाई त एक वर्षलाई त इनर्जी आयो। यो thank you very much मेरो भाइलाई, एक वर्षलाई त इनर्जी आयो मलाई त।
एक वर्षलाई एनर्जी आयो,
अब भगवान्को आउँदाखेरि सबै हराउँछ कि सबै बिर्सिन्छ। त्यो बिर्सिने भएको हुनाले चाहिँ मनलाई शान्ति के होइन, मनलाई शान्ति पाउने ठाउँ हो एउटा। फेरि धर्मको कुरा भयो होइन, मैले पनि दुई चारवटा प्रवचनहरू सानो सानो बोल्ने होइन। अरू त मैले तिमीहरूले नै बोलाइरहेको छ मलाई, अहिले 30-40वटा म त बोलिरहेको छु। जे होस् हामी 3 करोड नेपालीहरूको चाहिँ जनजीवन राम्रो होस्, भिसा खान पाओस्, स्वास्थ्य शिक्षा रोजगार सबैको कल्याण होस् भनेर यो के गरे हो नि त होइन। यो चाहिँ हाम्रो चाहिँ शीर्ष नेताहरू, म त दाई भन्ने गर्छु, प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओली दाई, इभन सँगसँगै राजा पनि। यो चाहिँ होमले गर्दाखेरि सद्बुद्धि अझ आओस्, जनतामा दया माया पलाओस्। मैले अघि त्यही मागेको छु होममा गएर चाहिँ
शीर्ष नेताहरूलाई देश बनाउनेहरूको लागि चाहिँ बुद्धि आओस् भन्ने हो तपाईँको।
होइन, बनाउने हो उहाँहरूलाई अलिकति बुद्धि फर्किया छ, उल्टोलाई सुल्लो बनाइदिनु पर्यो, त्यति मात्रै फरक छ। गर्नु गरिरहेको छ नि त।
ओके भाउजू, अब कस्तो लागिरहेको छ आज दाईले यसरी मन्दिरमा दर्शन गर्नका लागि हिँडाल्नुहुन्छ कि नै अरू बेला होइन? आज त जुर्यो,
म चाहिँ आइरहेको थियो, दाइ चाहिँ कमै आउनुहुन्थ्यो। किनभने म चाहिँ धेरै आउँथेँ मन्दिरतिर, दाइ
अलिक ठुलो बोल्ने है। को यहाँ
एक्लै धेरै आउनुहुन्थ्यो, छोरी लिएर आउनुहुन्थ्यो होइन?
चाहिँ म होइन, हामी दुईजना आउँथ्यो।
यो छोरीसँग आउँछ उनीहरू त
म यहाँ त वर्ष वर्षमा आइरहेको थियो यहाँ।
दाईसँग चाहिँ जुर्दैन खासै विधि
दाइसँग खासै जुर्दैन यहाँ।
अलि ठाडा ठुलो पर्छ, फेरि सुरु हुन्छ हाम्रो फेरि। यो त यो माया प्रेमको कथा हो। यो चाहिँ श्रीमान श्रीमतीमा अलिकति गडबड भएन भने मजा आउँदैन।
पर्छ अलिअलि।
खालि जहिले पनि दुध भात खाएर मजा आउँदैन कि, कहिले चाहिँ हरियो फर्सीको मुन्टा सागसँग दालसँग अनि अचार मिलाएर खान मजा आउँछ कि, त्यस्तै हो।
ओके, अब यतापट्टि हाम्रो राजन दाईको छोरी हुनुहुन्छ, आज सँगै सपरिवार आउनु भएको छ। कस्तो रह्यो आज? तपाईँ पनि अब पक्कै पनि मम्मीसँग त धेरै आउनुहुँदो रहेछ भनिहाल्नुभयो होइन, धर्मकर्ममा अथवा मन्दिरमा आज कस्तो लागिरहेको छ?
आज त एकदम स्पेसल फिल भइरहेको छ। अरू बेला चाहिँ म मम्मीलाई जहाँ पनि जानुपर्छ म मम्मीलाई लगिरहेको हुन्छु कि मम्मीसँगै गइरहेको हुन्छु। आज चाहिँ ड्याडीसँगै आउन पाउँदाखेरि चाहिँ धेरै खुसी लागेको छ।
आज झन् मैले फोन गरेँ, मैले क्या खुसी लागेको थियो भने thank you very much. आज झन् राम्रो दिन पनि पऱ्यो शनिबार, तिमीले बोलाएमा जहाँ पनि आइरहेको छु नि आउनु त।
अब thank you आइदिनुको बोलाएपछि। अब जस्तो तपाईँलाई चाहिँ जस्तो बाबाको क्रेज हेर्नुहोस् न होइन, जसले पनि भेट्न खोज्ने, जसले पनि नाच्न खोज्ने, त्यो फोटो खिच्न खोज्ने, कस्तो लाग्छ त एउटा छोरी हुँदाखेरि?
एकदमै खुसी लाग्छ। त्यतिको क्रेज चाहिँ हामीले नि बनाउन सक्ने भए हुन्थ्यो जस्तै फिल हुन्छ।
बाउले बनाएको छोरीहरूलाई हो, बुढीलाई हो, परिवारलाई हो नि। यिनीहरूको चाहिँ सपोर्टिङ, यिनीहरूले मेरो पिलरहरू हो नि त यिनीहरू त होइन। पिलरले इन्करेज गरेर त अनि मैले राम्रो फस्न सक्छु।
अब फेरि आउँछु मैले। अब यसो रेशमाजी हुनुहुन्छ, रेशमा केसी मोडल,
अर्को पिलर फेरि
Thank you दाई।
कस्तो लाग्यो तपाईँले आज यो महायज्ञमा आइदिनु भयो, त्यसको लागि धन्यवाद। विशेष गरी आजको माहौलको विषयमा
विशेष गरी यस्तो हुन्छ नि, हजुरले एउटा सुन्नुभएको छ देउता दिने पितृ हर्ने भनेको सुन्नुभएको छ? यहाँ आफै आउनु र कसैले निमन्त्रणा गरेर बोलाउनु धेरै फरक छ होइन। यहाँ मलाई आउन चाहिँ पोहोरदेखि नै रहर थियो, तर त्यसमा पनि हजुरको एकदमै ठुलो हात छ यहाँ चाहिँ आज यहाँ बोलाइदिनुमा, म यहाँसम्म आउनुमा। अरू बेला नर्मली आउनु र यसरी सम्मान हुन आउनुमा धेरै स्पेसल फिल भइरहेको छ। Thank you so much हजुरलाई। त्यहाँमाथि हाम्रो अग्रज दाजु राजेन्द्र खड्कीसँग सम्मानित हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ।
हामी सबै बराबर हो नि त। यो बाबु पनि बराबर हो, तिमीहरू पनि बराबर हो है। यो मिडियाको पनि म पनि यो क्यामेराको पछाडिको मान्छे हो, फाइटर एक्टर भन्ने पछाडि नै हुन्छ। पछि पो नाच्नु थाल्यो, भिलेन खेलेपछि अगाडि आएको त।
बढी अगाडि बोल्नुभएको ओके, एकचोटि मैले भ्याइहाल्छु।
यस अब यो अर्को ल
नामले के भन्नुहुन्छ?
मलाई चाहिँ मामुदेखि प्राउड छ होइन, अनि मलाई मामाको पनि भिडियो हेरिरहेको हुन्छु अनि भेट्न पाउँदा धेरै खुसी लाग्छ।
डर लागेको छैन नि मामासँग?
राम्रो पढ भन्छु मैले है,
मामाको नाम के हो?
राजेन्द्र खड्की।
अब राजेन्द्र खड्कीसँग जो पाए त्यही नजिक हुँदैन कि त, डर लाग्छ नि तपाईँसँग। तपाईँको बोल्ने स्टाइल त्यस्तै छ, यसो गरिहाल्नुहुन्छ होइन?
होइन मेरो त त्यो के नि के होइन, यसो नि अब 35-40 वर्षसम्म फाइटै फाइट खेलेर मान्छेको बुद्धि के हुन्छ भने ए यो भएन उता जाऊ, एक्सन यहाँ हान, यसो हान, मरा भनेर गाली दिइरहेको हुन्छ होइन। त्यसैमा हुर्किएपछि के हुन्छ भने अब तिम्रो मिडियामा आएर यसो हुर्किरहेछ, तिमीलाई के के गर्ने के के नगर्ने, तिम्रो स्टाइलै अर्को छ नि त, लाजवाब छ तिम्रो स्टाइल पनि। र म चाहिँ के भन्छु भने इभन करिश्मा, धीरेन, रमित पनि छ है धर्ममा एकदम
हो, आइसक्नुभयो रमित दाइ त,
हो, एकदम उसलाई ग्रेट सेलर, thank you उसलाई। जस्तै करिश्मालाई बोलाउनु, रेखालाई बोलाउनु आउँछ, Very good.
रेखा दाइ आइसक्नुभयो।
अब त्यसपछि रेजिना छ, धेरै छन् कलाकारहरू। अबको युवा अहिलेको त पुस्ता आउँदैन होला, किन उनीहरू मोडर्न ख्यालहरू भइसकेको छ होइन। तर म चाहिँ के भन्छु भने धर्म भनेको हाम्रो बाउबाजेदेखि लिएर पौराणिक कालदेखि भएको हुनाले चाहिँ नानीहरू आफ्नो ग्ल्यामर लाइन, आफ्नो स्टाइल आफ्नो भए पनि धर्म पनि कहिले आउनु। अनि अनमोल आयो,
छैन,
अनमोल त आउँछ आउँछ नि, बरु भुवन नै आउँदैन, अनमोल आउँछ होइन। अनमोल पनि बोलाऊ, आउँछ, 100% आउँछ।
आउनुहुन्छ उहाँहरू अहिले त्यो अर्को सुटिङमा हुनुहुन्छ नि त, जेरी अन टपको, त्यसले हो।
ओ यस यस, म सबै सम्पूर्ण चाहिँ मेरो चलचित्रको दर्शकहरूलाई चाहिँ यो यज्ञमा सामेल भइदिनु, सक्दो सहयोग गरिदिनु र इभन इन्टायर चाहिँ फिल्म लाइनको सबै डाइरेक्टरदेखि लिएर लाइट बोय, को डान्स डाइरेक्टर सबैलाई एकपल्ट यहाँ आइदिनु। यो मेरो बाबुले चाहिँ जुराएको, यसको लागि म यहाँ तानेर कुरा गर्छु।
पर्दैन दाइ, पर्दैन।
Thank you.
धेरै धेरै धन्यवाद चाहिँ हाम्रो गोपीकृष्ण सरलाई।
होइन, यसको चाहिँ सबै तिमीले गरेछौ,
होइन, तपाईँलाई धन्यवाद हो, किन तपाईँ जतिको व्यक्ति हामीले बोलाउँदाखेरि आइदिनु भयो नि त, समय मिलाइदिनु भयो नि त।
म तिमी जस्तै हो होइन, म त तिमी जस्तै हो, म त नर्मल मान्छे हो। म
ल फेरि आउँछु भाउजू, जस्तो एउटा स्टार घरमा हुनुहुन्छ होइन, त्यो त हजुर त श्रीमती हो नि त होइन, स्टार नहुँदैदेखिको हरेक दिनको साथी हो नि त। तपाईँलाई चाहिँ जस्तो उहाँ त अरूलाई त एकदमै ठुलो लाग्छ, छुन पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो, तपाईँलाई चाहिँ कस्तो लाग्छ कि एउटा सेलिब्रिटी भएर हेर्नुहुन्छ कि साधारण व्यक्ति भनेर जस्तो लाग्छ कि स्टार लाग्छ त?
स्टार त स्टार लाग्छ होइन, तर घरमा त नर्मलै हो।
घरमा त होम मिनिस्टर डेन्जर,
अब जस्तो बाहिर मैले भने नि डर लाग्छ भनेर, तपाईँलाई डर लाग्दैन नि उहाँसँग कि तपाईँले डराउनु दिनुहुन्छ उहाँलाई?
मलाई डर लाग्दैन।
कसले गाली गर्छ घरमा अलिक झगडा गर्दाखेरि बढी अलिक हाबी को हुन्छ?
कहाँ उसले फुर्किदियो भने मैले है भने के भने भन्छ
बराबर हुनु पऱ्यो नि त श्रीमान श्रीमान।
एकदम एकदम रथको दुई पाङ्रा भनेपछि दुइटै ब्यालेन्स हो। म कमाउँछु, ऊ घर हेर्छ। सबभन्दा कमाउनु भन्दा पनि कमाउनु गाह्रो छ भने घर हेर्न धेरै गाह्रो छ। सबै गृहिणीलाई कोटी कोटी नमस्कार। घर धानिएको छ, अझ राम्रो धानिदिनु होला भन्छ।
हस्, यो पवित्र ठाउँमा समय मिलाइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
दाइ तपाईँ छ नि घरमा चाहिँ यहाँ बाहिर चाहिँ डन जस्तो देखिनुहुन्छ अरे, भाउजूको अगाडि चाहिँ तपाईँ एकदम डराउनुहुन्छ अरे नि, यो के खास जनता जान्न चाहन्छ
अब
त्यो यो संसार जान्छ भने रिस उठाउन पनि डराउनु रहेछ है।
एकचोटि भनिदिनु।
यो चाहिँ एउटा माया स्नेह, एउटा चाहिँ छोरी चेली भएर कस्तो पुलपुल्याएको छोरीहरू एउटा अन्जान मान्छेसँग चाहिँ जिन्दगी यापन गर्नु भने ठुलो कन्ट्रिब्युसन। नमस्ते।
दाइ तपाईँलाई अर्को प्रश्न पनि छ क्या, तपाईँ जहिले पनि मलाई भेट्दाखेरि होइन पर्दा पछाडि चाहिँ उहाँले एकदम प्रशंसा गर्नुहुन्छ क्या दाइले, खोइ भाउजूलाई देखेर डराउनु भयो कि के हो आज मिडिया मार्फतै भनिदिनु दाइ, म कस्तो लाग्छ तपाईँलाई?
होइन होइन, मिडियामा त मलाई ऊदेखि कि जुही चावला राम्रोसँग हेर्नु त जुही चावला ठ्याक्कै
तपाईँहरूलाई लाग्छ त त्यस्तो?
मलाई त लाग्छ है जुही चावला खला, जुही चावलाको एकदम के यो ठोडो चाहिँ लिएरै आएको हो चाहिँ।
हो
होइन, उहाँले त भाउजूकै अगाडि पनि जसलाई पनि प्रशंसा चाहिँ गर्नुहुन्छ होइन, नेपाली नायिका मोडलहरू प्रशंसा खुलेर
म सबैलाई गर्छु, उसलाई बानी भइसक्यो। एउटा श्रीमतीले एउटा श्रीमानले चाहिँ आफ्नो बाइक अर्को प्रशंसा नगरोस् भन्ने चाहना चाहिँ हुने रहेछ, तर उसलाई पचाएर पचाउनै गइसकेपछि त मेरो श्रीमानको लाइनै यही हो होइन, उहाँ पब्लिक फिगर हो, पब्लिकले जे भन्छ जसो गर्छ।
प्रशंसा सुन्दा
अब कहिले कहिले बहिनीहरू आँगनमा फोटो खिच्न आउँछ, म खिच्दैपछि आगो भइरहेको छ एकछिन त, त्यो कस्तो हुने रहेछ भने माया हो नि त्यो त। मेरो बुढाले कसले नचलोस्, मलाई पनि माया हुन्छ मेरो बुढीलाई कसले नचलोस् भन्ने त्यो डर, त्यो बुढाबुढीमा डर चाहिँ भइरहेको रहेछ कि मेरो बुढी अर्तिर जान्छ क्या भन्ने डर भइरहेको रहेछ। अनि बुढीलाई पनि बुढाले अर्को ताल ल्याउँछ कि भन्ने डर चाहिँ भइरहेको रहेछ कि।
त्यो त हुनु नि पऱ्यो फेरि होइन।
त्यो त हुनुपर्छ नि। हुनु मलाई त धेरै छुट दिन्छ, धन्यवाद। तर जे होस्, म जस्तो मान्छे, खराब मान्छे, ज्याद्रो मान्छे होइन, एकदम फलामको जस्तो आवाज भन्छ कि मलाई मेरो बाउले भन्थ्यो कि नसह भन्छ कि नेवारी भाषामा, त्यस्तोलाई झेलेर मलाई जितेको भनेपछि त मभन्दा खतरनाक बलियो रहेछ त भन्ने मैले अनुभव गर्छु कि यो चाहिँ है बुढी। अहिलेसम्म आज हामी 42बाट 43 वर्षसम्म सँगसँगै भएको कुरा त्यो नटे जोक के होइन। अब त यहाँबाट त अब बाटो छैन, अब त एकैचोटि घाटमा हो हाम्रो दुईजनाको चाहिँ। त्यो भएर मैले सबैलाई चाहिँ कसो भने कोहीले जेठी ल्याउला, कोहीले कान्छी ल्याउला, कोहीले साइली ल्याउला, माइली ल्याउला, त्यो समस्या उहाँहरूको हो, मेरो समस्या जस्तै हो। तर म सिङ्गलै बिहा गर भन्छु कि
दाइ हिजोबाट त फेरि कान्छी ल्याउन मिल्ने नियम आइसक्यो नि त, के छ विचार?
यो हाम्रो केपी ओलीले तिनवटा बिहा गर, कतिवटा बच्चा पाउनुपर्छ, दुईवटा बिहै गर्नुपर्छ भने चाहिँ यार धन्यवाद दाइलाई। दाइको पनि छ नि दुईवटा, केपी ओली दाइको पनि दुईवटा छ नि, मलाई थाहा छ।
दाइलाई धन्यवाद। दाइ तपाईँको यहाँ पछाडिपट्टि चाहिँ एउटा भजन गाइदियो हुन्थ्यो भन्ने छ भाइहरूको, सकिन्छ त?
अब मैले भजन
दाइले मिठो गाउनुहुन्छ, अघि मैले सुने।
दाइ अब मल्टी ट्यालेन्ट त्यहाँ भएर
होइन, अब त्यो भजन भन्दा पनि ओम भूर्भुवस्स तस्मै के वरेण्यम
भर्गो देवस्य धीमहि धियो यो न
तिमैजन
अहिलेको युवालाई थाहा भयो, दाइलाई थाहा छैन।
प्रचोदयात्।
म चाहिँ यसो भने अब धेरै दिमाग चाहिँ अलिअलि बुढो बुढो पनि भइसक्यो। त्यो बिचबिचमा चाहिँ नि एडिटिङ गर्नु परेछ, त्यो साउन्डलेस भयो, हलमा आवाज आउने त्यस्तो हुन्छ कि।
ठिक छ, ठिक छ। यो यति राम्रो काम आजको दिनसम्म पनि तपाईँ नेपाली चलचित्र क्षेत्रमा उत्तिकै सक्रिय हुनुहुन्छ, यो खुसीको कुरा हो। Thank you so much.
म अर्को एउटा गीत गाइदिन्छु ल आज यहाँ पछि सबै अलिकति ताली चाहिँ बजाइदियो है, म्युजिक छैन।
लगाइदिनुहोस्
मन बजाऊँ दाइ, दाइ मन बजाऊँ।
पशुपति जान्दा दही चिउरा खाँदा थेकी हरायो, हो हो थेकी हरायो, थेकी हरायो नारायण। यो हो नि। जय भोलेनाथ, जय शम्भु।
हस्, thank you, thank you.